नमस्ते, म एकता श्रेष्ठ, अग्नि ग्रुप अन्तर्गत महिन्द्रा पिकअप सोरुमबाट, सेल्स डिपार्टमेन्टबाट। म चाहिँ हजुरलाई यसपालि हाम्रो आएको नयाँ पिकअप जुन बोलेरोमा नयाँ म्याक्स पिकअप HD भनेर जुन दुईवटा भेरिएन्ट हाम्रो लन्च भएको छ, त्यो गाडीको बारेमा हजुरलाई केही जानकारी दिन गइरहेको छु होइन। अब त्यस अन्तर्गत हामीसँग अहिले मैले हजुरलाई देखाउनु गइरहेको चाहिँ यो महिन्द्रा बोलेरो पिकअपमा पिकअप म्याक्स एचडीमा 1.7 टन भनेर यो। जस्तै हाम्रो यो 1.7 टन पिकअपमा हजुरले फ्रन्ट लुक्समै देख्नुहुन्छ होइन, हजुरको यो अगाडिको तपाईँको क्रोममै हजुरको नयाँ स्टाइलिस क्रोम हामीले राखिएको छ होइन, हजुरले पनि देख्नुहुन्छ डिजाइनहरू यसको। अनि प्लस अब लाइट त हाम्रो नर्मल हेलोजन लाइट भइहाल्यो। अनि त्यो सँगै हजुरले फ्रन्टमा हजुरको यो देख्नुहुन्छ, यो चाहिँ हजुरको अब फग ल्याम्पको लागि हामीले स्पेस दिएको हुन्छ, यो चाहिँ हजुरले पछि एड गर्न सक्नुहुन्छ। अब ओभरअल तपाईँको फ्रन्ट लुक नै अलिकति अट्र्याक्टिभ, पहिलाको भन्दा म्याक्स लुक नै देखिएको छ पिकअपमा। जस्तै अब हाम्रो यो साइड भयो, साइडमा हेर्नु हुँदाखेरि हजुरको टायर साइजको कुरा गर्दाखेरि हाम्रो यो म्याक्स पिकअप एचडीमा चाहिँ हामीले हायर टायर साइज 16 इन्चसम्मको ल्याएको छु होइन, जसमा हाम्रो यो 1.7को चाहिँ हजुरले 15को पाउनुहुन्छ भने 2.0मा हजुरले 16को बिगर टायर साइज पनि पाउनुहुन्छ। त्यस्तै अब यो गाडीको जुन हामीले पिकअप म्याक्स HD भने अब यसमा तपाईँको ग्राउन्ड क्लियरेन्सको कुरा गर्दाखेरि चाहिँ हाम्रो 200 एमएमको हाई ग्राउन्ड क्लियरेन्स पनि हजुरले पाउनुहुन्छ। जस्तै हाम्रो म्याक्स पिकअप HD भनेर जुन हामीले भनेको छु नि, त्यो म्याक्स पिकअप एचडीमा चाहिँ हजुरले नाम मात्र म्याक्स होइन कि गाडीको तपाईँको पेलोडमा पनि 1700 केजीको हायर पेलोड प्लस हजुरको यो कारको साइजमा पनि तपाईँको 9 फिटको लम्बाइ र तपाईँको 5.6को चौडाइ लिएर हामीले म्याक्समा लिएर आएको छु होइन, जसमा चाहिँ हजुरको बिजनेसको लागि हजुरले अझ बढी सामानहरू क्यारी गरेर हजुरले आफ्नो व्यवसाय पनि अझै अगाडि लानु हजुरलाई अझै सहयोग हुने भयो गाडीले। यो त हाम्रो 1.7को भयो। त्यो सँगै हाम्रो 2.0 जुन नयाँ म्याक्स पिकअपमा चाहिँ एचडीमा, त्यसमा चाहिँ हामीले 2.0 भन्ने बित्तिकै हजुरको 2000 केजीको पेलोड र प्लस हजुरको ढाला लम्बाइ 10 फिट र चौडाइ 5.6 इन्चको रहेको छ 2.0मा चाहिँ। सँगै हजुरले देख्न सक्नुहुन्छ अहिले आएको हाम्रो पिकअपमा चाहिँ म्याक्समा चाहिँ हजुरले सेफ्टी वाइज पनि हेर्दाखेरि तपाईँको रिभर्स सेन्सर पनि एकदमै युजफुल हुन्छ होइन। अहिले आएको हामीले रिभर्स सेन्सर पनि दिएको छु र सँगसँगै हजुरले अब स्पेयर टायरको देखिहाल्नुभयो, स्पेयर टायर हुने भयो।
र स्पेयर टायरको साइज पनि लगभग
र हाम्रो स्पेयर टायरको साइज पनि हाम्रो सिमिलर नै हुने भयो, तपाईँको 1.7मा 15को आउने भयो, 2.0मा 16को आउने भयो। जस्तै अब यो गाडीमा हामीले इन्जिन क्यापासिटीको कुरा गर्दाखेरि हाम्रो यसमा आएको भनेको 2523 सिसीको इन्जिन भयो होइन, अनि जसले तपाईँको 80 बिएचपीको हर्स पावर जेनेरेट गर्छ भने 220 न्युटन मिटरको टर्क जेनेरेट गर्छ है। अनि र त्यो सँगसँगै हाम्रो अहिलेको भेहिकलहरू जति पनि चाहिँ सबै हाम्रो BS6 इन्जिनमा आएको छ गाडी होइन। अब BS6 इन्जिनको बेनिफिट भन्दा पनि तपाईँको मेन भनेको कस्तो भने एक त यो हाम्रो गभर्मेन्ट मापदण्डमै लागू भएको कुरा भयो र त्यो सँगसँगै तपाईँको BS6 इन्जिनमा चाहिँ हजुरको यो जुन पल्युसन छ नि, पल्युसन चाहिँ एकदमै नोमिनलको लागि त्यो बेनिफिट छ BS6को चाहिँ। जस्तै हाम्रो यो म्याक्स पिकअप भनेर होइन, म्याक्स पिकअप आयो होइन, यसमा हजुरको अब जुन पछाडि तपाईँको लोडिङको लागि हामीले जुन पत्ता दिएको छ नि गाडीमा, जुन यो सामानहरू क्यारीको लागि यो सपोर्ट एउटा, यसमा चाहिँ हामीले 9वटा रियरमा र हजुरको फ्रन्टमा चाहिँ हामीले 7वटा पत्ता दिएको छ, जसले गर्दा चाहिँ हजुरको अब लोडिङको लागि अझै पनि मजबुत भयो गाडी।
र साथसाथै यसको फ्युलको कुरा गर्नुपर्छ, ट्याङ्क होइन, कति क्षमता हुन्छ?
यो अहिले हाम्रो आएको गाडीहरूमा चाहिँ यसमा चाहिँ हाम्रो 60 लिटरको फ्युल ट्याङ्क दिएको छ, 1.7 2.0 बोथमै 6 लिटरको फ्युल ट्याङ्क दिएको छ। ठिक छ, जस्तै अब हाम्रो एक्सटेरियरको पार्ट त भइहाल्यो, अब इन्टेरियरको पार्टको कुरा गर्दाखेरि चाहिँ अब हजुरको यो क्याबिनमा इन्ट्री गर्नुको लागि पनि हजुरले तपाईँको स्ट्रङ फुट स्टेप पाउनुहुन्छ, जसले चाहिँ चालकलाई सहज सहज तरिकाले भित्र जानुलाई सजिलो पनि हुने भयो। जस्तै अब यो चालकको सिटमा पनि हजुरले हेर्नु सक्नुहुन्छ होइन, आफ्नो कम्फर्टको हिसाबले आफूलाई कसरी सहज हुन्छ त्यही हिसाबले एडजस्ट गरेर आफ्नो सिट एडजस्ट गरेर हजुरलाई ड्राइभिङ अझै कम्फर्ट बनाउन सक्नुहुन्छ। जस्तै हजुरले अब यो गाडीमा चाहिँ हजुरको आफ्नो कम्फर्टेबल राइडको लागि हजुरले स्टियरिङ, पावर स्टियरिङ पाउनुहुन्छ, जुन चाहिँ हजुरको एकदमै स्मुथ चलाउँदाखेरि पनि भयो, जसले गर्दा हजुरलाई ड्राइभिङ अझै कम्फर्ट हुने भयो ड्राइभको लागि। जस्तै हजुरले अब यो हाम्रो अगाडि देख्नुहुन्छ, हजुरले डिजिटल ओडियोमिटर देख्नुहुन्छ है, देख्न सक्नुभयो। अब जसमा तपाईँको कति किलोमिटर कुदेको छ होइन, टाइमदेखि लिएर हजुरको अब जुन यो सिम्बलहरू देखिरहनु भएको छ, डोर ओपन भएको, हजुरको ब्याट्रीको भयो, तपाईँको त्यो रेड लाइट भएको एबिएसको होइन, अनि हजुरको फ्युल यसमा कति छदेखि लिएर सबै कुराहरू हजुरले डिजिटल्ली यहाँनिर हेर्न सक्नुहुन्छ। जस्तै हजुरले यो म्याक्स पिकअप एचडीमा हजुरले अब ड्यासबोर्ड नै हेर्नुभयो भने ड्यासबोर्ड पनि तपाईँको एकदमै राम्रो ड्यासबोर्ड हुन्छ, प्रिमियम ड्यासबोर्ड देख्नुहुन्छ कार लुक्समा। अनि त्यो सँगसँगै हजुरले अब यहाँ फ्रन्टमा हेर्न सक्नुहुन्छ, हजुरको अब सँगै बस्नेको लागि पनि तपाईँको यो समाउनुको लागि अब गाडी त्यही त अफरोड सफरोड जाँदाखेरि हुँदाखेरि आफूलाई त्यो समाउनुको लागि पनि ह्यान्डल दिएको छ। अनि सँगसँगै हामीले यहाँनिर देख्नुहुन्छ हजुरले यो जुन स्पेस दिएको छ, यो चाहिँ हजुरलाई पछि अडियो सिस्टमहरू एड गर्नुको लागि हुने भयो होइन। अनि सँगसँगै यसमा हजुरको अब यो देख्नुहुन्छ हजुरले 12 भोल्टको चार्जर पनि देख्न सक्नुहुन्छ। सो अब यसमा हजुरले पाउनुहुन्छ 5 म्यानुअल गियर होइन, 5 म्यानुअल गियर भयो। अनि र सँगसँगै तपाईँको रिभर्सको मैले भनिहालेँ, रिभर्स यसमा ब्याक गर्दाखेरि रिभर्स सेन्सर आउने भयो। र हजुरले यो सहचालकको लागि हजुरले सिट देख्नुहुन्छ, यो चाहिँ हामीले अझ पहिलाभन्दा अझ वाइडर सिट ल्याएको छु होइन, जसमा चाहिँ हजुरले कम्फर्टेबल तरिकाले हजुरले बसेर ट्राभल गर्नु सक्नुहुन्छ। र सँगसँगै हामीले सेफ्टीको लागि हामीले सहचालक सिटमा पनि हामीले सिट बेल्ट चाहिँ हामीले यो गाडीमा हामीले दिएको छु। त्यो सँगसँगै सिटमा हजुरले हेर्नुहुन्छ कम्फर्टेबलको लागि हजुरले हेडरेस्ट पनि हामीले दिएको छु। र तपाईँको पछाडि हेर्नुको लागि हामीले योनिर ओपन गर्नु मिल्ने तपाईँको ब्याक मिरर भयो र हजुरले लाइट पनि हजुरले पाउन सक्नुहुन्छ यो।
ल म्याम, हजुरको प्रोडक्टको चाहिँ सम्पूर्ण इन्फर्मेसन चाहिँ हामीले दिइसक्नुभयो है।
हजुर।
र धेरैको जिज्ञासा र चासो भनेको यसको प्राइसै हुन्छ है। प्राइस चाहिँ कति छ यसको?
प्राइस चाहिँ हामीले म्याक्स पिकअप एचडीमा हामीले जुन दुईवटा भेरिएन्ट लन्च गरेको छु त्यसमा हाम्रो प्राइस भनेको 1.7T पिकअपको 2995 छ अहिलेको एमआरपी 29,95,000 र हजुरको 2.0 तपाईँको 10 फिट जुन आउँछ नि हाम्रो अर्को म्याक्स एचडी, त्यसको चाहिँ हाम्रो अहिलेको एमआरपी भनेको 32,95,000 छ।
र साथसाथै यसको चाहिँ विशेष गरी कुन प्राइस जोनको लागि चाहिँ युज गर्न सकिन्छ सर म्याम?
यो स्पेसली अब सबै सामानहरू त सबै हजुरले बोकेर हिँड्नु भएन, तर पनि हाम्रो स्पेसली टार्गेट सेक्टर भनेको चाहिँ तपाईँको ग्यास इन्डस्ट्रिज होइन र हजुरको यो भेजिटेबल मार्केटको लागि अझै पनि बेस्ट हुन्छ यो भेहिकल युजको लागि चाहिँ।
र साथसाथै त्यो इन्सुरेन्सको कुरा अलिकति हामीले अघि छुट्यायौँ है, त्यो पनि अलिकति प्रश्न गरिदिनु है।
ए हजुर, हुन्छ। इन्सुरेन्सको कन्टेक्समा चाहिँ कस्तो छ भने हाम्रो त्यो प्राइसमा इन्सुरेन्स इन्क्लुड भएको हुँदैन।
हजुर।
इन्सुरेन्स चाहिँ हजुरले गाडी डेलिभरी लिने बेलामा एडिसनल हजुरले आफ्नो पार्टबाट नै गर्नुपर्ने हुन्छ।
र साथसाथै फाइनेन्सको सेवा सुविधा के के छ भनिदिनुहोस् न।
फाइनेन्सको पार्टमा चाहिँ के छ भने अब अहिले त नर्मली सबै कमर्सियल ब्याङ्कहरू फाइनेन्सको लागि एकदमै पोजिटिभ नै छ होइन। अब त्यो हिसाबमा हजुरले आफूले कारोबार गर्नुभएको जुनै पनि ब्याङ्कमा गएर हजुरले अटो लोनमा गएर कुरा गर्नु सक्नुहुन्छ लोनको लागि। अब त्यो बाहेक पनि हजुरलाई अझै सहज सहज होस् भन्ने हिसाबले चाहिँ हाम्रो आफ्नै कम्पनीको in house hire purchase company पनि छ होइन, त्यहाँ पनि हामीले इजी तरिकाले हजुरको डकुमेन्टहरू हेरेर हामीले इजी तरिकाले हामी फाइनेन्सिङ गराउँछु। अब जसमा हजुरको अब व्यक्तिगत नाममा पनि लिनु सक्नुहुन्छ, हजुरले आफ्नो फर्मको नाममा पनि लिनु सक्नुहुन्छ होइन। अब हजुरले व्यक्तिगत नाममा लिँदाखेरि हामीले अप टु 60%सम्म हामी फाइनेन्स गर्छु भने हजुरको फर्मको नाममा लिँदाखेरि अप टु 70%सम्म हामीले हजुरलाई फाइनेन्स सुविधा पनि सहज तरिकाले गराउँछौँ हामी।
लगभग लगभग कति जति डाउन पेमेन्ट गर्दाखेरि यो गाडी चाहिँ कस्टमरले पाउन सकिन्छ होला?
डाउन पेमेन्टको हिसाबमा चाहिँ कस्तो छ भने अब हजुरको व्यक्तिगत नाममा लिँदा र फर्मको नाममा लिँदा डिफ्रेन्ट पोलिसिज छ होइन। हजुरले अब व्यक्तिगत नाममा लिँदा हजुरको अप टु 60% हामीले फाइनेन्स हुने भयो, तपाईँको 30देखि लाइक 40देखि 50% डाउन पेमेन्ट हुने भयो भने हजुरको फर्मको नाममा लिँदा पनि त्यही हो, हजुरको 40देखि 30% डाउन पेमेन्टमा हजुरले पाउन सक्नुहुन्छ।
लगभग तपाईँको चाहिँ 9-10 लाखमा चाहिँ पाइन्छ होला है?
मजाले पाइन्छ, त्यतिमा चाहिँ हजुरले पाउनुहुन्छ 9देखि 10 लाख।
र जस्तै डकुमेन्ट चाहिँ उहाँहरूको चाहिँ कस्तो चाहिँ चाहिन्छ, जस्तै जग्गै चाहिन्छ कि के चाहिन्छ होला त्यस्तै?
यस्तो हुन्छ डकुमेन्टमा अब जग्गै भनेर त्यस्तो म्यान्डेटरी छैन होइन। अब हाम्रो भनेको नर्मली तपाईँको बिजनेस गर्नेहरूको त आफ्नो कम्पनीको लिगल डकुमेन्टहरू सबै देखि नै हालिन्छ होइन। अब त्यसमा तपाईँको व्यक्तिगत जसले लिनु खोज्नुहुन्छ व्यक्तिगत हिसाब पनि उहाँको आफ्नो इन्कम सोर्सहरू के हुन्छ नि, इन्कम देखाउने डकुमेन्टहरू, त्यसको बेसिसमा पनि हामीले लोनहरू गराउँछौँ हामी।
के छ लोनको लागि टाइम धेरै लाग्छ कि कति टाइममा भइहाल्छ?
लोनको लागि हाम्रो त्यस्तो टाइम लाग्दैन, हजुरले डकुमेन्टेसन सबै गर्नुभएको हामीले म्याक्सिमम् भनेको 2देखि 3 डेज हो हाम्रो हायर पर्चेसबाट गर्नुभयो भने, तर त्यसमा डकुमेन्ट हजुरको कम्प्लिट हुनु पऱ्यो।
मात्र 2-3 दिनमा गाडी पाउन सकिन्छ है।
हजुर हजुर।
जस्तै खरिद गरेर लगिसकेपछि सर्भिसिङको विषयमा पनि केही छ त, फ्री केही छ सर्भिसिङहरू?
यस्तो छ सर्भिसिङको लागि चाहिँ अब हाम्रो आफ्टर सेल्स हजुरलाई हामीले 1 इयरको सर्भिसिङ दिने हुन्छ होइन, जसमा तपाईँको 3वटा सर्भिसिङ पर्छ एक वर्षको।
हजुर।
अब जसमा चाहिँ हजुरले गाडी सर्भिसिङ गर्नु जानुहुँदाखेरि हजुरलाई वासिङ लेबर चार्जको कस्ट चाहिँ लाग्दैन, त्यो चाहिँ हामीले एक वर्षको 3वटा चाहिँ हामीले हजुरलाई दिने हो त्यो।
र साथसाथै आज चाहिँ हामीले भिडियो चाहिँ तपाईँको मेन अफिस गैरदारमा पनि बनाएका छौँ है। यदि कस्टमर बाहिर हुनुहुन्छ भने हजुरहरूको चाहिँ कुन कुन ठाउँमा चाहिँ यो गाडी चाहिँ उपलब्ध हुनसक्छ?
हजुर, हजुरले चाहिँ हजुर काठमाडौँ भ्यालीभित्र हुनुहुन्छ भने त हजुरले हाम्रो डाइरेक्ट अफिसमा आएर पनि गाडीको बारेमा बुझ्नु सक्नुहुन्छ र त्यो बाहेक तपाईँले भ्याली बाहिरतिर पनि कहीँ बुझ्नु पऱ्यो भने हाम्रो यो डिस्प्लेमा जुन हामीले नम्बर दिइरहेको छु त्यसमा कन्ट्याक्ट गरेर पनि हजुरलाई कुन ठाउँमा चाहिने हो त्यो अनुसार बुझेर हजुरले फर्दर इन्क्वायरी लिन सक्नुहुन्छ।
जस्तै हजुरहरूको वेबसाइटमा सर्च गर्नुको लागि चाहिँ के गर्नुपर्ने
हजुर, हाम्रो कम्पनीको वेबसाइट हजुरले www.agnigroup.com.np मा हजुरले सर्च गर्नुभयो भने हजुरले हामीसँग भएको हाम्रो ब्रान्डको सबै प्रडक्टहरू हजुरले त्यहाँनिर प्राइससहित हजुरले ब्रोसरहरू सबै हेर्न सक्नुहुन्छ।
र कस्टमरलाई यो सेगमेन्ट लिनको लागि चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर, यो सेगमेन्टको लागि भने अब यो महिन्द्रा भनेको हामीले तपाईँको विगत 35 वर्षदेखि हामीले महिन्द्राको गाडीहरू सेल्स गरिरहेको छु होइन। त्यसमा चाहिँ तपाईँको एउटा आफ्नो ब्रान्ड नै हजुरहरूले नै रुचाउनु भएको ब्रान्ड, चिरपरिचित ब्रान्ड नै भयो होइन। अब त्यसमा तपाईँको नेपालको रोडको टेरेन, जुन नेपालको जोग्राफिकल स्टेटको लागि चाहिँ हाम्रो महिन्द्राको भेहिकलहरू चाहिँ एकदमै बेस्ट र हजुरलाई सहज तरिकाले तपाईँको लिनु मात्र होइन, लिइसक्नु भएपछि हजुरलाई सहज तरिकाले सर्भिसिङदेखि लिएर सबै कुराहरू सहज तरिकाले उपलब्ध हुन्छ।
साथसाथै मैले एउटा कुरा हजुरलाई छुट्याएछु है, यो गाडी चाहिँ एक्सचेन्जको लागि अन्य ब्रान्डको गाडी ल्याएर एक्सचेन्ज पनि मिल्छ वा मिल्दैन त्यसो?
हजुर, हजुरलाई मैले पहिले पनि भने, अब हाम्रो महिन्द्राकै ब्रान्ड ल्याउनु भयो भने त हाम्रो कम्पनीको आफ्नै अग्नि आस्था भनेर हामीले त्यहाँनिर किनबेच दुइटै गर्छु र त्यो बाहेक पनि कस्टमरको महिन्द्रा बाहेक अरू कुनै ब्रान्ड छ भने पनि हामीले एक्सचेन्जको लागि हामी कोअर्डिनेट गर्छौँ।
ए, भन्नाले जुनसुकै ब्रान्डको टाटाको ल्याए पनि हुन्छ, चाहे जुनसुकै पनि चाहिँ एक्सचेन्ज हुन्छ।
एकदम। एकदम। हो, हाम्रो भएसम्म हामीले कस्टमरलाई के तरिकाले इजी हुन्छ त्यो पार्टमा हामी कोअर्डिनेट गर्छौँ एक्सचेन्जको लागि।
ल म्याम, हजुरको महत्त्वपूर्ण समय हाम्रो अटो बजारलाई दिनुभयो, हजुरको समयको लागि धेरै धेरै धन्यवाद।
हस्, thank you so much. हाम्रो पनि भेहिकलको लागि इन्फर्मेसन हजुरको थ्रुबाट हामीले अझै बढी विस्तृत रूपमा हामीले क्लाइन्टहरूलाई जानकारी दिनु पाएँ, त्यसको लागि हजुरलाई पनि धेरै धेरै thank you.